Hello everyone, welcome to my YouTube vlogs. आज चाहिँ हामी क्षेत्रीय हस्पिटल जाँदैछौँ। क्षेत्रीय हस्पिटलमा के छ भन्दाखेरि अब मम्मीको एउटा उपचार छ, अपरेसन छ, सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो अपरेसन छ। हामी आज चाहिँ मम्मीलाई लगेर जाँदैछु। म चाहिँ इन्डिया जानको लागि रेडी भएको थिएँ। मम्मीको चाहिँ अलिकति समस्या धेरै देखिएर अनि पाठेघरको समस्या देखेर त्यसको लागि चाहिँ म आज मम्मीलाई लगेर हस्पिटल जाँदैछु। क्षेत्रीय हस्पिटल नयाँ बनिसकेपछि म गएको छैन। पुरानो हस्पिटल चाहिँ अब पहिला गइरहेको थियो। अब मेरो फ्यामिली पनि वहीँ डेलिभरी भएको, त्यही भएर चाहिँ त्यहाँ गएको थियौँ। अहिले चाहिँ नयाँ बनिसकेको छ। अब त्यहाँ कस्तो छ, के छ सेवा सुविधा, मेरो मम्मीको बिमा कार्ड पनि छ, के हुन्छ त्यहाँ गएर म देखाउने छु कतिको सत्यता छ, अब कति राम्रो छ कति नराम्रो छ। मम्मीलाई चाहिँ एकदम धेरै भइसकेको छ, त्यो भएर पाठेघरको समस्याले सताएको भएर मम्मीको बिमा कार्ड पनि छ। अनि के भन्छन् कस्तो भन्छन् त्यहाँको रियालिटी म देखाउने छु। आज चाहिँ क्षेत्रीय हस्पिटल कालागाउँ, सुर्खेतकै सबैभन्दा ठुलो हस्पिटल क्षेत्रीय हस्पिटल कालागाउँमा जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला। अहिलेसम्म मैले जति पनि भिडियो हालेको छु सबैले माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला। नेचुरल अर्ग्यानिक चिज लिएर आउने कोसिस गर्नेछु। Thank you. लास्टसम्म भिडियो वाच गरिदिनु होला। फाइनली प्रदेश अस्पतालमा आइयो। यो चाहिँ नयाँ प्रदेश अस्पताल। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो दामी छ सबै चिज। ल हेर्नुहोस्, यो नयाँ प्रदेश अस्पताल। यहाँ अब सबै छ, के के छ, कहाँ कहाँ के के छ, सबै सेवा सुविधा हामी देखाउनेछौँ। हेर्नुहोस्, यहाँ अक्सिजनको सिलिन्डरहरू छ, बिरामी भर्ने र चढाउने ठाउँ, यो झर्ने चढाउने ठाउँ रहेछ। त्यहाँ एम्बुलेन्स छ, यहाँ अटो होइन, चट्ट यो घडीसडी लगाएर चट्ट 9:25 अस्पताल। यहाँबाट नो पार्किङ एरिया। ल यस्तो छ, सेक्युरिटी सहित छ। यहाँबाट भित्र नाम दर्ता, बिमाको नाम लेख्ने ठाउँ, बिलिङ, यो चाहिँ टोकन वितरण गर्ने ठाउँ। यहाँ टोकन सोकन लिनु।
20 नम्बरको ठाउँ हो।
19 नम्बर, 20 नम्बरको
20 नम्बरको हो कि चाहिएको? कुपन तानी रहेछ।
काउन्टर नम्बर 23,
महिला तथा स्त्री रोग कोठा नम्बर 20, टोकन नम्बर 23 यही।
यो 20 नम्बरको त यहाँ त 20।
20 नम्बर।
डेन्टल दियो 14को।
तपाईँ
कसले दिन्छ त्यहाँबाट टोकन?
दाँचो खै भित्र जानु, दाँतको टोकन दिनु भएन।
यो चाहिँ टोकन हो, प्रदेश अस्पतालको token, Birendranagar Surkhet, token number 54, सेवाको प्रकार महिला तथा स्त्री रोग, कोठा नम्बर 20, काउन्टर नम्बर 23। तपाईँको पालो 53 जना पछि, 53 जना पछि छ अरे।
ए 20।
यस्तो भिडभाड हुँदो रहेछ। ल हाम्रो मम्मीको चेकअपको लागि हो प्रदेश अस्पताल। 6 नम्बर प्रदेशकै सबैभन्दा ठुलो सरकारी अस्पताल हो यो। नयाँ सेवा सुविधाका साथ खुल्ला भएको छ। बिमा दर्ता नाम यहाँ नम्बर 6, अनिवार्य परिचय पत्र यस्तो छ यहाँ टक्क। यहाँ मम्मीको लाइन छ, त्यही हो क्या बुवाको हो त्यो तपाईँको। बिमा छैन भने यहाँ चाहिँ रहेछ है, बिमा छैन, कसैको बिमा गर्नु भएको छैन भने यहाँ चाहिँ 25 रुपियाँ लाग्छ। 25 रुपियाँले बिमा दर्ता नभएको मान्छेको यहाँ चाहिँ हो। ओपिडी, यो चाहिँ ओपिडी हो, 14देखि 30सम्म यहाँ रहेछ। मिटिङमा छौँ, यहाँ कति 5-6 जना हुनुहुन्छ। प्रसुति तथा स्त्री रोग विशेषज्ञ यहाँ चाहिँ हुन्छ। मम्मीको के के हुन्छ त्यहाँ सबै देखाउने। अब यहाँ चेकअप जाँच सबै हुनेछ। यहाँ चाहिँ लाइन छ, लाइन अनुसार काम गर्नुपर्छ। लाइन अनुसार भ्याएर 20 नम्बर कोठा, प्रदेशकै सबैभन्दा ठुलो अस्पताल। आज मम्मीलाई लिएर आएको, हेर्न सक्नुहुन्छ। ओ त्यो घडीमा चाहिँ, यो घडीमा चाहिँ प्रदेश अस्पताल लेखेको छ। 6 नम्बर प्रदेशको सबैभन्दा ठुलो हस्पिटल। साथै हाजिर गर्ने ठाउँ यो पन्चिङ सिस्टम हो। हेर्न सक्नुहुन्छ यो पन्चिङ सिस्टम। सिलिङ के हो, काउन्टर छ यहाँ। बहुत धेरै मान्छे जम्मा भइसक्यो। ब्लड लिँदैछ मम्मीको ब्लड, यत्रो भिड छ क्या ब्लड लिन। मम्मीको ब्लड चाहिँ चेक भयो, मम्मीको ब्लड निकाल्यो। यो लगाउनु पर्छ त एकछिन पऱ्यो होइन। अब कति 29 नम्बरमा? ल 29 नम्बरमा, 24 नम्बर जानुपर्छ त। यस्तो छ क्या यो हस्पिटल। भित्र लगाएको छ अहिले इसिजी टिएमटीमा भित्र भर्ना गरेको छ। यहाँ अब कति टाइम लाग्छ? 24 नम्बर 25 नम्बर भयो, 29 नम्बर, अब 24 नम्बर बाँकी छ। एक्सरेको वेटिङमा, एक्सरे पूर्जा बुझाउने तथा रिपोर्ट लिने ठाउँ। यहाँ मम्मीहरू एक्सरेको लागि वेटिङमा हुनुहुन्छ। कति टाइम लाग्छ? निस्किँदैछ मेरो वाइफ अनि मेरो मम्मी एक्सरेको लागि लाइनमा छ। फाइनली मम्मीको रिपोर्ट चाहिँ निस्क्यो, इसिजीको अनि एक्सरेको रिपोर्ट निस्क्यो। अब ब्लड टेस्टको रिपोर्ट निस्किन छ, बाँकी छ। के कस्तो हुन्छ, थोरै टाइम लाग्छ, सरकारी काम हो होइन, अब यस्तै त हो सरकारी काम, थोरै टाइम लाग्छ। अब सरकारी यसमा चाहिँ धेरै कोही आउने कति आउने कति जाने हुन्छ, त्यो भएर सबै पेसेन्ट नै पेसेन्ट, सबै बिरामी नै बिरामी। त्यो भएर अहिले चाहिँ थोरै 1-2 बज्छ अब मम्मीको चाहिँ रिपोर्ट निस्किनेलाई। वेट गरौँ, अपरेसन कस्तो हुन्छ, के हुन्छ, के गर्नुपर्छ हेर्नुपर्छ। त्यही हो सुर्खेतको कर्णाली प्रदेशकै सबैभन्दा ठुलो हस्पिटल, यस्तो दामी बनाएको छ।
अहिले मम्मीको रिपोर्ट पुरै आयो। अब चाहिँ हामी त्यहाँ बिहान गएको ठाउँमा जान्छौँ। अब कस्तो हुन्छ अनि अब अपरेसन कहिले गर्ने के गर्ने त्यो चाहिँ त्यहाँ डक्टरसँग गइसकेपछि थाहा हुन्छ। डक्टरसँग जाउँ, के कस्तो सल्लाह दिन्छ हामी। फाइनली मम्मीको चाहिँ रिपोर्ट सबै पनि भयो, चेकअप पनि भयो। डक्टरसँग सोधेको, डक्टरले चाहिँ अब शुक्रबारको डेट दिनुभएको छ। शुक्रबार चाहिँ हाम्रो के भन्छ मम्मीको चाहिँ अपरेसन हुने भयो, पक्का भयो। शुक्रबार छिटै गरिदिनु भयो उहाँ डक्टरलाई। डक्टरलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि डक्टरबाट चाहिँ हाम्रो सल्लाह लिएर बिहिबार आएर एडमिट हुने अनि शुक्रबार मम्मीको अपरेसन हुने। हे भगवान्, ओ my God, मेरो मम्मीलाई चाहिँ राम्रो होस्, राम्रो सक्सेसफुल अपरेसन होस् भन्न चाहन्छु। मेरो मम्मी चाहिँ यहाँ हिँड्नु भएको छ। मेरो मम्मी चाहिँ एकदम नादान हुनुहुन्छ। हुन त सबैको मम्मी नादान नै हुन्छन्, तर मेरो लागि मेरो मम्मी भगवान् भन्दा पनि पहिला मेरो मम्मी हो। गडलाई, भगवान्लाई प्रे गर्न चाहन्छु। तपाईँहरू पनि आफ्नो आफन्त जो पनि हुनुहुन्छ भिडियो हेरिदिनु भएको छ भने प्रे गरिदिनु होला प्लिज। मेरो मम्मीलाई राम्रो सक्सेसफुल अपरेसन होस्। भिडियो योसम्म हेरिदिनु भयो, बाँकी भिडियो म अपरेसनको टाइममा गर्नेछु। Thank you so much.